कोशीमा सत्ता फेरबदलको कसरत, मन्त्रालय भागबण्डामा नेकपा एमाले आम्ने सामने। कोशी प्रदेशका 14 जिल्लामा उपशामक तथा हस्पिस सेवा विस्तार गर्दै बीपी प्रतिष्ठान। साउथ इन्डियन थिममा प्राइम भिजनका विद्यार्थीले पस्के इडली साम्बर डोसा। प्रधानमन्त्री शाह र भारतका राजदूत श्रीवास्तवबीच भेटवार्ता। विराटनगर जुट मिल पुनः सञ्चालन गर्न अध्ययन कार्यदल गठन।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसलाई सरकारबाट बाहिर निकालेर नेपाली कम्युनिस्ट पार्टीलाई सत्तामा भित्र्याउने तयारी भइरहेको बेला नयाँ गठबन्धनका दुई प्रमुख नेकपा एमाले र नेकपा बीच मन्त्रालय भागबण्डाको विषय पेचिलो बनेको छ। सत्ता समीकरण मिलाउन जुटेका दुई दल अहिले मन्त्रालयको संख्या र जिम्मेवारी बाँडफाँडमै आम्ने सामने भएका छन्। सरकार पुनर्गठनको अन्तिम तयारी भइरहेको बेला एमाले र नेकपा बीच मन्त्रालयको संख्यादेखि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीसम्म फरक फरक दाबी प्रस्तुत भएका छन्। यही विषयमा सहमति जुटाउन दुवै दलबीच आज सोमबार पुनः औपचारिक बैठक हुँदैछ। शुक्रबार मुख्यमन्त्री निवासमा भएको प्रारम्भिक छलफलमा नेकपाले हाल सरकारमा रहेका नेपाली काङ्ग्रेसले पाउँदै आएका हैसियत अनुसार नै आफ्नो सहभागिता सुनिश्चित हुनुपर्ने अडान राखेको थियो। एमाले भने प्रदेशसभामा रहेको सांसद संख्यालाई आधार बनाएर मन्त्रालय बाँडफाँड गर्नुपर्ने पक्षमा छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोशी प्रदेशका 14वटै जिल्लामा integrated palliative and hospice care अर्थात् उपशामक तथा मृत्युको मुखमा पुगेकाहरूलाई गरिने हेरचाह र सहयोग सम्बन्धी सेवा विस्तार गर्दै बिरामीको घरमै सेवा पुर्याउने योजना अघि सारेको छ। प्रतिष्ठानकी उपकुलपति डाक्टर स्मृति कार्कीले उपशामक सेवालाई पूर्वी नेपालमा विस्तार गर्न प्रतिष्ठानको विशेषज्ञता, स्थानीय स्वास्थ्य संस्था र समुदायलाई जोडेर अघि बढाउनु पर्नेमा जोड दिएकी छिन्। कोशी प्रदेशका लागि एकीकृत उपशामक तथा हस्पिस हेरचाहका आधारभूत पक्ष सम्बन्धी विकास परियोजना अन्तर्गत आयोजित कार्यशालामा डाक्टर कार्कीले पूर्वी नेपालमा उपशामक सेवाको सुदृढीकरण र विस्तारमा बीपी प्रतिष्ठानको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्दै यस्तो अवधारणा अघि सारेकी हुन्। प्राइम भिजन हस्पिटालिटी म्यानेजमेन्ट कलेजले सोमबार साउथ इन्डियन थिममा आगन्तुक अभिभावकहरूलाई स्वागत सत्कार गरेको छ। दक्षिण भारतीय सज्जामा कलेज परिसरलाई सजी सजावट गरेका विद्यार्थीले आगन्तुकलाई स्वागत गर्दै कोकोनटमा लस्सी मिसाएर बनाएको पेय पदार्थले स्वागत गरे। साउथ इन्डियन थिममा प्राइम भिजनका विद्यार्थीले दक्षिण भारतीय परिकारहरू इडली, साम्बर, डोसा, भेज बिरयानी, नरिवलको चटनी, पुदिनाको चटनी लगायत पस्किए। प्रयोगात्मक परीक्षा अन्तर्गत विद्यार्थीले सांस्कृतिक वेशभूषा सहित नृत्य प्रदर्शन गरे। अभिभावक र आगन्तुकलाई दक्षिण भारतीय संस्कार, संस्कृति, वेशभूषा र परिकार प्रस्तुत गरेका विद्यार्थीले दक्षिण भारतीय विषयमा सामान्य ज्ञानका विषयमा प्रतियोगिता समेत आयोजना गरे। यसअघि जापानिज थिममा विद्यार्थीले जापानी संस्कृति र परिकार पस्किएको कलेजका अध्यक्ष अनिल श्रेष्ठले बताए। विद्यार्थीले प्रयोगात्मक परीक्षा अन्तर्गत यस्ता कार्यक्रमको आयोजना गर्दै आएको अध्यक्ष श्रेष्ठले बताए। धरान स्थित प्राइम भिजन इन्टरनेसनल कलेजले विद्यार्थीहरूलाई प्लस टू सँगै advance diploma in hospitality management र advance diploma in information technology अध्ययन गर्दै आएको छ। ड्युअल डिग्री कार्यक्रम मार्फत विद्यार्थीले विद्यालय तहको अध्ययनसँगै अन्तर्राष्ट्रिय स्तरको व्यावसायिक शिक्षा प्राप्त गर्ने अवसर पाउँदै आएको निर्देशक श्रेष्ठले बताए। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यदल सिंहदरबारमा आज भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिए। बन्द अवस्थामा रहेको ऐतिहासिक विराटनगर जुट मिल पुनः सञ्चालनका लागि सरकारले विज्ञ सहितको उच्च स्तरीय अध्ययन कार्यदल गठन गरेको छ।
उद्योगको आर्थिक, प्राविधिक तथा कानुनी अवस्थाको वस्तुगत अध्ययन गरी पुनः सञ्चालनका सम्भावित विकल्प सिफारिस गर्न सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव वीरेन्द्र कुमार यादवका अनुसार सोमबार बसेको बैठकले जुट मिलको वर्तमान अवस्था, यस अघिका निर्णय र पुराना अध्ययन प्रतिवेदनहरूको समीक्षा गर्दै कार्यदल गठन गर्ने निर्णय गरेको हो। बैठकमा सचिव यादव सहित अर्थ सचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सहित सम्बन्धित अधिकारीहरू सहभागी थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा गठित कार्यदलमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव सदस्य रहनेछन्। यस्तै उद्योग मन्त्रालयबाट दुईजना विज्ञ सदस्य मनोनित हुनेछन् भने उद्योग मन्त्रालयकै संस्थान शाखाका उपसचिव सदस्य सचिव रहनेछन्। कार्यदललाई एक महिनाभित्र अध्ययन गरी उद्योग मन्त्रालयमा प्रतिवेदन पेश गर्ने म्याद दिइएको छ। कार्यदलले मिल परिसरका भवन, भौतिक संरचना, मेसिनरी तथा पाट पूर्जाको वर्तमान अवस्था साथै सम्पत्ति र दायित्व फरफारका लागि आवश्यक कानुनी र व्यवहारिक सुझाव पेश गर्नेछ। कार्यदलको सिफारिसका आधारमा सरकारले मिल पुनः सञ्चालनबारे अन्तिम निर्णय लिनेछ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।